सुत्ने हो, कति सुत्ने, घुम्नु परेन कहिले कसो। बेसीलाई हाल्न हिँड्छ यार। अलि ढल्काउनु पर्यो, भएन। हेलो नमस्ते सबैजनालाई, अब तपाईँ सबै सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै छौँ। टक्क लगाएर भाइ यता छ, मामाहरू उहाँ छन्, अनि त्यसरी जाजरकोट छ, त्यो नै हो गाइज। अनि त्यही हो, आज त हामी स्याहार जान लागेको, यस्तै छ हालत। टक्क लगाएर हाम्रो मायालु।
हो चिसो
अनि के छ भाइ, लास्टै चिसो छ लास्ट यार, जिन्स ज्यान्सको पानी लगाएर झन् मार्ने हुन छ।
चिसो छ, चिसो
सो त्यही हो, यहाँको जाजरकोट यस्तो छ क्या यहाँ। सो आउँछौँ एकछिन, उहाँ मामाहरू त यहाँ हतारिया छन्। अनि सो त्यही हो, आजको भिडियो के कस्तो हुन्छ होला, सबजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। सो त्यही हो, आज चाहिँ स्याहारपुको ट्रिप छ हाम्रो चाहिँ। सो त्यही हो, टक्क लगाएर यहाँ छ भेरी, कस्तो बाफ उडिरहेको छ क्या, मजासँग आनन्द छ, चिल्याक्स छ, रमाइलोसँग हामी जानुपर्ने हुन्छ। के छ भाइ?
ठिक छ, चिसो छ,
सो त्यही हो गाइज, बिस्तारै भेट्दै गरौँला, के के हुन्छ सब देखाउँछ आज मैले। बोल्न केही
उतै बोलौँला अब धेरै चिसो छ।
ल।
यही हो।
सो फाइनली गाइज हामी चाहिँ के अरे रिम्ना हो कि के हो, सानीभरि ठुलीभरि भन्ने ठाउँमा आयौँ।
यहाँ हल्का अगाडिमा पुल छ नि,
सो त्यो चाहिँ हाम्रो मामाहरू, हामी चाहिँ यति चारजना आएका छौँ घुम्न, एकदम रमाइलो छ।
ऊ त्यहाँ अगाडि छ, अगाडि वहीँ छ।
मेरो मायालु उता छन् टक्क लाएर।
बस्नु भन्दा हामी यहीँ
सो त्यो हो, सो त्यो अस्ति ओइ तिमीहरू झन् त आयो अस्ति। सो त्यो यहाँमा सुसु हानेर हामी चाहिँ लाग्नुपर्ने हुन्छ टक्क भेरी हेर्दै, भेरीको किनारा किनारै। मामा केही छ भन्नु?
केही छैन खासै
यसो बोलिदिनु पऱ्यो भन्छ अब लगमा यार एक दुईवटा।
छैन यार, जाडो छ के बोल्नु।
सो त्यही हो गाइज है, के के हुन्छ दिनभरि देखाइहाल्छु म चाहिँ। यस्तो छ क्या यहाँ बवाल ठाउँ, यही हो, यही ठाउँ हेर्न त आयो हामी, यस्तो दामी छ। अनि सो यहाँबाट अझै कति लाग्छ स्याहार हुँदैन थाहै छैन, त्यही पनि जाऊँ के कस्तो हुन्छ। एक घन्टामा त पुगिजाउँला भएन स्याहारपु। सो त्यही हो, रमाइलो छ। उच्च हाम्रो झन्डा सन्डा बोकेको छ, यता हेर हिरो, यता देखा मलाई देखा। सो फाइनल्ली गाइज हामी चाहिँ स्याहारपु जान लाग्यौँ। अनि बाटो अफरोड रहेछ लास्टै। सो त्यही नै हो, अफरोड छ अफरोड, तर रेकर्ड भइहाल्छ कि छैन यता रहेछ। सो त्यही हो, एक्लै छ, मामाहरू पछाडि छन्, हामी चाहिँ अगाडि अगाडि छौँ।
एकदम बवाल
सो त्यही नै हो गाइज, एकदम चिसो चिसो छ, चिसो चिसो मौसम छ होइन।
चिसो छ, चिसो
अनि ठाउँ चाहिँ चिलमा छन्, बाटो चाहिँ अफरोड छ, अफरोड बबाल छ ठाउँ चाहिँ। ठाउँ हेरौँ अब कस्तो छ स्याहारपु भन्ने ठाउँ, तर आउँदाखेरि चाहिँ लास्टै अफरोड रहेछ। अनि मौसममा त पिस थियो, अब यस्तो हेर अगाडि देखा बाटो, बाटो यस्तो छ बाटो, उड्यो उड्यो उडी नेपाली उडी हिँड्न
गर्नुपर्ने यो बाटो आज।
तर यस्तो पर्यटक क्षेत्रमा अलिकति भिड भइदिएको भए एकदम राम्रो हुने थियो। त्यही नै हो, ठाउँ कस्तो छ बाटो चाहिँ राम्रै रहेछ। यो भाइले बनाएको छ हेर्छ बाटो। अनि सो भेरीको हाम्रो भेरीको चिसो चिसो हावा खाँदै मजाले हामी चाहिँ भागिसक्यौँ स्याहारपुतर्फ। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब। अनि सो त्यही नै हो, अब चाहिँ पुग्न आँटिसक्यौँ। त्यो गाउँ देखाइदिन कस्तो दामी छ। सो त्यही हो गाइस, कस्तो दामी गाउँ छ, रेकर्ड भयो नै। अब चाहिँ हाम्रो यहाँ भएको छैन, त्यस पछाडि मजाको गाउँ छ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सो त्यही हो, हामी टक्क लगाएर हामी चाहिँ पुगेर आइसक्यौँ। यो ठाउँको नाम पनि थाहा छैन। अनि टक्क लगाएर चिसो छ चिसो। सो त्यही हो, सबजना कोही नयाँ छ भने कमेन्ट गरिदेऊ है। कमेन्ट आज मेरो गाइजहरूलाई मैले चाहिँ स्याहारपु घुमाउन लग्दैछु। अनि त्यही भएर यसो कमेन्ट समेन्ट हानिदेऊ नि त केटा हो, सब्सक्राइब हानिदेऊ नि त।
सब्सक्राइब गर, सब्सक्राइब।
के छ र मरिलानु जिन्दगीमा, सब्सक्राइब हानिदेऊ त सब्सक्राइब। टक्क लगाएर अनि हामी चाहिँ के छ र कति गरी अनि त्यही हो गाइस, एकदम रमाइलो छ। भाइले पनि हिजो लागेर आएको घर त यस्तो हो। अनि
जानुपर्छ थाहा छैन।
खार्रै उकालो छ, खार्रै ठाउँ थाहा छैन। मोबाइल राम्ररी पकड केटा पकड, बाटो अफरोड छ। ऊ चाहिँ गाडी आएछ, गाडी उता देखाइदियो त। एकदम बाटो त्यो गाइज एकदम यहाँ बाटो बवालै छ। उता 220 आइहाल्छ, मैले चाहिँ अर्को बाइक त्यहाँतिर आउँछु। यो पनि राम्रो छ। स्याहारको जाने बाटो यो।
हजुर
सो त्यो चिनेको छैन, अब रमाइलै हुन्छ चिन्जान के अरे घुम्ने जता लगाएर नयाँ नयाँ मान्छेहरू भेटिन्छन्, गफ गर्ने होइन, एकदम बवाल छ। तपाईँहरू पनि घुम्नुहोस् यार, कति सुत्नुहुन्छ, कति सुत्ने हो, कति सुत्ने, घुम्नु परेन कहिले कसो घुम्दै त
घुम्नु पर्यो, रमाइलो गर्नु पर्यो, मरेर लानु के छ र,
के छ पैसा कमाएर पनि काम छैन यहाँ, पैसा कमाउँदा नगएर नगएर पुग्यौ, घुम्न आऊ मऱ्यो, हामी त आइसक्यौँ यहाँ। हामी चारजना आएको छौँ। सो त्यही हो, केटाहरूलाई जाऊँ भनेको, अरू केटाहरू के काम छ भन्न लाग्यो। यस्तै छ हामी यहाँ चाहिँ अब पहिलेदेखि जानु मन थियो।
रमाइलो गर्नुपर्छ।
सो त्यही हो, के अरे पहिला चाहिँ हामी आएको थियौँ, अनि उता भएर गएको थियौँ कि तलबाट, त्यो भएर पनि अलि नमजा भइरहेको थियो, जाऊँ न भन्ने कुराकानी भइरहेको थियो। त्यो भएर आज हामी आइदिएको। अनि अब यहाँबाट त्यो माथि सायद त्यो टाकुमा गएपछि सायद भेटिन्छ होला। त्यही नजिकै छ, अब खासै छैन। अलि कति किलोमिटर छ अरे, 18 कति किलोमिटर देखाएको थियो सायद तपाईँ।
19 किलोमिटर है,
त्यति हो गाइस है, नेटको प्रब्लम माथि अब युद्ध हुने हो कि होइन। आज चाहिँ अस्ति चाहिँ भेटेँ पुली कति दिन पछाडि भेट भयो, त्यतै राखेको थिएँ मैले चाहिँ। मेरो भ्लगमा पनि देखाएको छैन मेरो पुलीलाई, यही भ्लगमा देखाइदिन्छु मैले। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु पऱ्यो, साथीलाई विशेष सपोर्ट गर्नु पऱ्यो। अब चाहिँ हेर्छ नानु स्याहार जाने बाटो यही हो के अरे
थाहा छैन,
थाहा छैन अरे।
केही चालै भएन।
मामाहरू खै,
कोही नदेखिरहेको के पछाडि।
मामाहरू के हो गाइस, हामीलाई त बालै छैन नि त यार। यसो घुम्न आइदिएछौँ यहाँ, अनि यो ठाउँको एक्सप्लोर गर्न आएछौँ ठाउँको होइन। अनि बाटै नदेखाइदिनुहोस् त हामीलाई पनि पर्छ नि बाबु गरेको होइन। त्यही हो, हामी चाहिँ अगाडि चिसो थियो, हामी 6 बजे हामी बाटो लागेको, चिसो थियो अगाडि।
सपोर्ट गरेर, सपोर्ट सपोर्ट।
त्यो गर्दा हामीले अगाडि भ्लग स्टार्ट गरेको थिएनौँ, हामी चौतारी आएर भ्लग स्टार्ट गऱ्यो। अब के अरे स्टार्ट गरेको, ब्याट्री बनाएर अनि त्यति बेला लागिसक्यो स्याहारको। अब नजिकै बजे स्याहारको जाने बाटो यही हो हजुर दिदी, स्याहारको जाने बाटो यही हो। त्यो दिदीहरूलाई सोधिएको छ आजकल आएर। कसम यस्तो चिप्लिन्छ कि, यस्तो चिप्लिन्छ कि सोल्टी पुरै छोडिदेऊ यार। सोल्टी सलाम छ, सोल्टी सलाम छ। मामाहरू खै त
पछाडि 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 आउँदैछन्।
देख्दैन त। अब बाटो कहाँबाट हो थाहा छैन, सोधी सोधी अङ्कललाई।
ल्याऊ। थाहा पाउनु म केही काहीँबाट ल्याउनु छैन उयो।
सो फाइनल्ली गाइज हामी चाहिँ आइसकेको अवस्था एकदम बवाल छ क्या यहाँको ठाउँ, चिल पारामा मस्त आनन्द छन्। पछाडि आउँदैछन् टोलीहरू, हाम्रो टोलीहरू भन्नु टोलीहरू। हामी चाहिँ भर्खर आएर यहाँ बसेको थियौँ, टोलीहरू आइसक्यो यहाँ। सो त्यो यस्तो छ यहाँ ठाउँ।
गाइस हामी चाहिँ फाइनल्ली यहाँ आइसकेको अवस्था। यहाँ कमलमा यही हो, टक्क लगाएर रुकुमको गाउँ तल स्यार्पो ताल, अनि यता बिस्तारै काम धमाधम चलिरहेको छ।
पर
सो त्यो जाउँ न त उतै आनन्द छ क्या। हामी चाहिँ कता हो, उताबाट घुम्ने, यहीँबाट जाउँ न भित्रबाट हो, भित्रबाट जाउँ गरे, भित्र जानु दिन्न होला। सो त्यही हो, टक्क लगाएर टोलीहरू हाम्रो कौन हो बोल्लौ यार के। सो त्यही हो गाई, जे हो स्यार्पो ताल हुने हो। कस्तो लाग्यो तपाईँहरूलाई भन न। हाम्रो हुनहार हाम्रा मामा यहाँ बोटिङ गर्न पनि मिल्ने रहेछ, तर अलिकति महँगो रहेछ बोटिङ गर्न चाहिँ, 300 रुपियाँ अरे क्या एउटा हो।
एउटाको
सो त्यो गाइस हामी चाहिँ चिलमै हो, चिलमै
यो
टोलीहरू। त्यहाँमा कति 150 रुपियाँ गरेर आयो 15 मिनटको त्यो।
15 मिनटको
ज्याकेट छोराइ नै आएछ नि त टोलीहरू। सो त्यो यो टक्क लगाएर बोटिङ सोटिङ गर्ने। रुकुमकोट कस्तो भने यही हो रुकुमकोट गरे।
के गर्ने हामी? यो गर्ने त्यो गर्ने हो त।
त्यहाँमा 300 अरे, त्यहाँ कति 15 मिनट 150को त्यो भन्छ नि, तर महँगो रहेछ यार बोटिङ। यति महँगो नआउनु पर्ने, उताबाट आयो है। भरत सर बोल्दै कि
त भिजन क्या
टोलीहरू भिड्दैन होला, खै के गर्छन् थाहा छैन।
साइकल ए आधा घन्टाको 300 रुपियाँ।
कति हो?
15 मिनटको 150 अरे। त्यो घर गर्न नजाए।
हामी
सो गाइस हामी चाहिँ यहाँ छतमा आयौँ, छतमा टक्क लगाएर यहाँ झन् मामाहरू यता। सो त्यही हो गाउँ एकदम बबालै चाहिँ यहाँ चाहिँ ताल स्यार्पु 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 हो कि स्यार्पु। सो त्यही हो, त्यो छन् टोलीहरू। सो एकदम नयाँ नाचगान चलिरहेछ त्यहाँ चाहिँ।
सिनाउ जस्तो टिम देख्ने
गाइस हामी चाहिँ यहाँ आयौँ यो ठाउँमा, हाम्रो मामाहरू यता काजु के अरे भरत त्यहाँ छ।
अग्रज व्यक्तित्वहरू
अग्रज व्यक्तित्वहरू हाम्रो सीतासन गरिराख्नु भएको छ। मुस्कान मिठो छ फेरि हाम्रो, आऊ हेर न।
भान्जा
सो त्यही हो, यस्तो छ यहाँ वरपर डाँडा, बिचमा ताल अनि पारी गाउँ। त्यो गाउँ क्या दामी छ क्या, त्यो गाउँ त बबाल छ। ए हो स्यार्पु स्यार्पु हुने कति वर्ष कति भयो अरे, 2 वर्ष नि स्यार्पु भन्नु हामीहरूले। पोहोर आएमा बिच बाटोमा फर्केर गयौँ, आज यहाँ टुप्लुक्क यस्तो छ क्या वरपर। हामी चाहिँ यता।
यहाँ टिने छाप बनाएको त्यही हो।
सो त्यो एकछिनमा बोटिङ सोटिङ मार्ने गरे केटाहरूले, अनि त्यही भएर यहाँबाट अब बिस्तारै लाग्नु पर्ने हुन्छ हामी।
भला गरेर गर्दा आयो दिन हामी त बैराखी नै भयो होला होइन क्रेजी
कार्तिक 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 हो यो त, कार्तिक।
कार्तिक क्या कार्तिक
ल है ल ल
ल है ल।
ल है
ल है ल के हुन्छ आज सबजनालाई भोक लागेको छ।
सो त्यो सबै यहाँ भोगल यहाँ खप्र्याक्क भएका छन् गाइस, यस्तै हो। हामी फेरि लोकल भाषा दिने हो क्या म, खप्र्याक्क
ल घबराक्क
खप्राक्क।
घबराक्क घबराक्क पऱ्यो घबराक्क भएको
सो त्यो हाम्रो कमल मामा चाहिँ चिलमा बस्दैछन् फेरि उनी टक्क झन्डा झन्डा भनेर मान्छे हेर्छन् भाषण फेरि टक्क लगाएर।
उ गर क्या
कमल मामा के भन नि त यसो एक दुईवटा शब्द यसो जाओस् न।
ल हामी यता कोप्चे खोला भन्नुपर्छ।
सो त्यही गाइस हामी स्यार्पु आयौँ, स्यार्पु है स्यार्पु
कोही को यो टिमको हराउँछ क्या कसैले
कति भन्ने हो यार स्यार्पु भनेर। त्यही बवाल छ ठाउँ चाहिँ।
सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, तर के भन्छन् के अरे
टाढा छ है, नआऊ भयो यहाँ। दुःख पाउँछ नआऊ भन्ने हो क्या।
बाटो चाहिँ अलिकति अलि अप्ठ्यारो रहेछ।
बाटै ठिक छैन।
एकदम बवाल रहेछ ठाउँ त।
तर त्यतातिर माइत बनाउनु राम्रै हुने ससुराली।
कमलमा यसो त्यो गाउँको मैयाहरू यसो हेर्दै गर है तिमी त।
ससुराली अगाडि स्विमिङ पुल छ,
ऊ त्यो मुन्ने छ नि त्यो यतापट्टि त्यो गरेर भने क्या सारी।
तिम्रो ससुराली
त्यो त गाउँ साँचो लगायो भने कसले के भन्दैन होला नि। अनि बाटो चाहिँ कहाँदेखि रहेछ है त्यो होला कि रोड 45 त होइन होला, अलि हुनु होला।
मामा
सोधौँ कति भन्दै थियो एकजना
चार्ज लाउनुपर्छ मामा यो।
पेट्रोल वाला होला।
या हान्ने हो त मजा आएपछि त नि। त्यो छाल हान्छ होला, ए फालिदिन्छ भने। ओए हेर त्यहाँदेखि यतै रिमाउँछन्। ल देशीलाई हान्ला हिँड्छ यार
त्यही घुमाइदियो।
कहाँबाट पनि भिडियो कहाँको मान्नु पर्ने होला नि।
हाम्रो। यसलाई हान्न पठाउँला त। खतरा हानिदिनु रहेछ यार यहाँ तिम्रो त। हेर्दै मामा पुरै धुमाउनु। ऊ यस्तै बेला ऊ त्यहाँ राम्रो हुन्छ होला क्या, फर्लाक फर्लाक गर्ने। गाइस अब चाहिँ हामी यसो बोटिङ सोटिङ मार्ने हुने हो। मामाहरू यता यता अहिले पैसा तिरेर मात्र लाउनुपर्छ यहाँ। पैसा तिरेर लाउने हो टक्क लाएर। अब हाम्रो पालो टक्क। झोला है के लैजाने हो क्या झोला त? झोला लैजाने हो क्या?
लिजाउने
हेराकै हुन्न।
होइन ठिक हुन्न। सो त्यो
भिडियोले उरा गरेर हान्नु त पऱ्यो त,
गाइस
भिडियोले त हान्नु पऱ्यो त।
त्यहाँमा जाने त्यो आफै दुर्घटना भइ आउँछ, बिग्री आउँछ।
त्यो कुद्दैन
टोलीहरूले लगाइसके।
भन्छ
ल के हुन्न क्या ल होइन, म पनि लाउँछु नत्र पोखरा गएँ मामा यार के हुन्थ्यो
ये हेर क्यों गया यार।
सन्जुले छुट्याइदियो आशाले हिँड्नु लाउने।
के अर्कै हुन्न त।
खै मेरो फुटाइदिँदैन एउटा।
चलाउँछ त मामा यार, वरपर माने जस्तो कस्तो भइरहेको छ खै यहाँ देखा। मामारी यता यता भाइ रेडी, हामी पनि यता रेडी हो रेडी। सो त्यो गाइस एकदम बवालै छ बवाल। ओइ अगाडि बस्छु म त।
पछि जानु।
तपाईँ गइजानु पछि।
तिमी अगाडि बस्नु पछि गइजानु त
टक्क हामी चाहिँ यहाँ छौँ है गाइस यता मामा।
ल भन्नु त्यहाँ ल टोपी त मेरोबाट अघि हान्नु न अघि।
आयो तिमीलाई
तँ यता भन्नु, तिमी यता पछि बस्छ, उसले रेकर्ड गर्छ अनि तिमी त्यो हामी पनि देखिन्छौँ दुइटै। हामी बिना मोबाइल मिलाइदिन्छ।
टक्क यहाँ
यहाँ बस।
छिरो के छ मामा, के भन्नु छ?
केही छैन, मेरो युट्युब च्यानल छ, त्यसलाई सबैजना सब्सक्राइब गरिदियो यार।
हैरान भएको म अरे।
हैरान भयो यहाँ।
ब्याग गियर लाग्दैछ यहाँ, ब्याग गियर।
थोरैमा स्पिड त बब्बाल बब्बाल होला होइन, थोरैमा स्पिड त डबल डबल हान्छ होला।
मोबाइल गलाउला है, मोबाइल गलाउला गाइस। यस्तो यस्तो स्याहारपो होइन होइन। पोखरा पोखरा पोखरा। अलि ढल्काउनु पर्यो, भएन। अलि यस्तो छ यता अगाडि पोखरातिर है, हामी त पोखरातिर गएको। स्याहारपो स्याहारपो झुकेला नि मरौला र स्याहारपो। कपिराइट हान्नुला फेरि यार, गीत बजाउँछ मोबाइल गलाउला एक यही हो स्याहारपो गाउँ। यता हेर म मजा आएन यार, अलिक कुदाउनु पनि हाल्नु। अगाडि गाउँ यही हो गाइज। लाएर फुल पावरमा कस्तो रमाइलो छ मरौला र यस्तो छ यहाँ। के रे? ढलक ढलक उनीहरू मजा ढलक ढलक हान्नु गाउँ यही हो गाउँ। मजा आउँछ, अलि ढालो सवाल चाहिँ ए गाउँ। अब पुरै ढल्किन्छ ढल्किन्छ। यस्तो छ यता, अलि ढाल्नु पर्यो।
सकटिङ हानेर आइसकेको अवस्था। सो त्यो अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। सो त्यो यस्तो भेट्दै गरौँला है। सो त्यो गाइस अब चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट टक्क लगाएर।
अब स्वर्ग गयो भने छिटै आउने हामीले।
हजुर
हामी स्वर्ग गयो भने छिटै आउँछौँ होइन?
अँ हामी त छिट्टै हुने, यति गरी एक राउन्ड घचक्क हान्नुपर्ने हानेन क्या। सो त्यो भेटौँला बिस्तारै।
यो।